शिक्षामा राजनीति बन्द गर, शिक्षामा राजनीति बन्द गर, शिवा देवीलाई न्याय दे, शिवा देवीलाई न्याय दे।
अझै कम भयो मान्छे, अझै चाहिने हो क्या? ए अर्को नै आउँछ नि त अब। अझै कम भयो मान्छे, अझै चाहिने हो। ठिक छ, ठिक छ, अझै। कता हो?
तपाईँ यहाँ हामी कुनै पनि जनप्रतिनिधिलाई बाहिर निस्किन दिने छैनौँ। सम्पूर्ण साथीहरू यहाँ भुइँमा बसिदिनुहोस्, तपाईँहरू बसिदिनुहोस्। यहाँनिर यो गेट छेकेर बस्नुहोस्, गेट छेकेर बस्नुहोस्, बस्नुहोस्, बस्नुहोस्। यहीँनिर
हाम्रा यी अबोध बालबालिकामाथि प्रहरी दमन भयो भने हामी सह्य हुने छैनौँ। यो आवाज बन्दुकको गोलीभन्दा कडा हुनेछ। यहाँनिर गेटमा बसेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई, यी कलिला विद्यार्थीहरूको आवाजलाई तपाईँहरू कुण्ठित गर्ने काम नगर्नुहोस्। तपाईँहरू हामी यहाँ बस्ने हो, यहाँबाट ठेल्ने प्रयास नगर्नुहोस्। सुरक्षाकर्मी मित्रहरू, तपाईँहरू भित्र जानुहोस्, तपाईँहरू भित्र बस्नुहोस्।
हाम्रो यो शान्तिपूर्ण आन्दोलनलाई कृपया सुरक्षा निकायका साथीहरू, हामी यो शान्तिपूर्ण आन्दोलन गर्दैछौँ। यो शान्तिपूर्ण आन्दोलनलाई बिथोल्ने प्रयास नहोस्, यो शान्तिपूर्ण आन्दोलनलाई बिथोल्ने प्रयास नगर्नु होला। हामी शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहेको छौँ। यी हाम्रो अवैध बालबालिकाहरूलाई दमन नगरिदियोस्। हामी तपाईँलाई चेतावनी दिन चाहन्छौँ। यो हाम्रो आन्दोलन नितान्त शान्तिपूर्ण आन्दोलन हो। हामी गेट बाहिर पेलेटी मारेर बस्दिनु होला, पेलेटी मारेर यो गेट बाहिर बसिदिनु होला। बस्नु बस्नु, पेलेटी मारेर बस्नु। सबै साथीहरू, हामी भन्दैछौँ, सुरक्षा निकायका साथीहरूलाई पनि चेतावनी दिन चाहन्छौँ। हामी यो नगर कार्यपालिकालाई पनि चेतावनी दिन चाहन्छौँ। जनताले तपाईँलाई निर्वाचित गरेर ल्याएका थिए। भोलि तपाईँहरूको सिंहदरबारमा ढाल्नका निम्ति यिनै जनता काफी छन् भन्ने कुरा तपाईँहरू माझमा भन्न चाहन्छु। तपाईँहरूले हिजो जनताले निर्वाचित गराएर बहुमत दियो, के आज यी जनता मार्नका लागि तपाईँहरू आन्दोलन गराउनका निम्ति यो निर्णय गर्दै हुनुहुन्छ? यो जनताले तपाईँहरूलाई विजय गराएको यसैका लागि थियो। मेरो साथीहरू, हामी यहाँनिर प्रश्न गर्न चाहन्छौँ र यो हाम्रो शान्तिपूर्ण आन्दोलनलाई बिथोल्नका निम्ति तपाईँ सुरक्षा निकाय प्रयोग नगर्नुहोला। यो हाम्रो शान्तिपूर्ण आन्दोलन हो। यो शान्तिपूर्ण आन्दोलनलाई बिथोल्ने प्रयास नगर्नुहोला। यसले दुर्घटना निम्ताउन सक्छ।